यो बाक्सा आउने यो लुगा फाटो पनि यहाँ बज्नेलाई, यहाँ मलाई यहाँ ल्याएर यहाँ के राखेका छन्। दाबेर घाँटी दाबो, यहाँ घाँटी दाबो, घाँटी पनि दाबो।
घाउ छ बुवा,
यसरी खुकुरी दलेर, यसरी खुकुरी दलेर तँलाई बोल्छ, हल्ला गर्छस् त तँलाई मार्छु।
दुईवटा खुकुरी बोकेको। घाँटीमा त मेरो फनी घुमाएर त्यहाँ सारीले बाँधेर, मेरो सारी त्यहाँ खाटमा थियो, गाँठो पारेछ। अनि किर्लिक्का पारो झन्नै मलाई साँचे जाला जस्तो भइगयो।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
विराटनगर 13 स्थित खाकी बाबाद्वारा स्थापित रामजानकी मन्दिरका पुजारीको घरमा अज्ञात व्यक्तिले हतियार देखाई लुटपाट गरेका छन्। शुक्रबार राति 11 बजे दुईजना व्यक्तिले 2 लाख रकम र आधा तोला सुन चोरी गरेका हुन्। पुजारी 88 वर्षीय भवनाथ कोइराला र उनकी श्रीमती दिलकुमारी कोइरालाका अनुसार शुक्रबार राति 11 बजे आसपास अज्ञात व्यक्तिहरूले हतियार देखाउँदै मन्दिर छेउछाउमा रहेको दम्पतिको कोठामा भएको टिनको बक्साबाट 2 लाख नगद र दिलकुमारी कोइरालाले लगाएको कान नाकको गरी आधा तोला सुन लिएर फरार भएका हुन्। चोरी गर्न आउनेले कोठाको बत्ती समेत निभाएर उनीहरूको साथमा भएको टर्च लाइट प्रयोग गरेको दिलकुमारीले बताउनुभयो।
म भित्रदेखि आएँ, तिनीहरू त्यहाँबाट उभिएका रहेछन्। मैले कहाँ हिँडेका बाबु, कहाँ आयो भनेर मैले भनेँ। त्यसो भन्दाखेरि चुप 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 भनेर आएर मेरो मुख थुन्यो। मुख थुनेर अनि बोल्न दिएन, बोल्न पाएन।
हामी दागेको पनि भन्यो भने
त्यही भन्दा भन्दै एकैचोटि ए गुहार गर्न यति यति मुख यता त हात तानेर गरेको उहाँले सुन्नुभयो। झुलभित्रबाट उठेर आउँदाखेरि उहाँलाई पनि च्याप्पै अठ्याएर अनिखेर भित्र लगेर यो ढोका थुनेर अनि बत्ती निभाएर उसको लाइट बाल्दै हामीलाई उ गर्दै अनिखेर एकजना यता मलाई तल समाउने, एकजना उता तल, अनि यो कानको पनि निकालिदियो, नाकको पनि निकालिदियो, सुन लग्यो।
निस्केर आयो, फेरि बाहिर गयो। उता मलाई यहाँ घाँटीमा खुकुरी दबाउने,
अनि उता गएर चाहिँ बाक्साहरू फाल्यो।
बाक्सा आएर पनि खोले,
यो घाँटीमा त मेरो फनी घुमाएर त्यहाँ सारीले बाँधेर, मेरो सारी त्यहाँ खाटमा थियो, गाँठो पारेछ। अनि किर्लिक्का पारो झन्नै मलाई साँचे जाला जस्तो भइगयो। हात बाँध्ने यता लाँदाखेरि यता एउटा हात खुस्याउँछु, अनि त्यो हातले अलिकति यो खुकुलो पारेँ, अनि सास फेर्नसम्म सकेँ।
फेरि उतो
अनि त्यति गरेपछि सकिनँ मैले यसलाई, आइज समाउन भन्छ अर्कालाई, अर्कोले उता बुढोलाई समाएको छ, उतापट्टि बाक्सा साक्सा फालिदियो, यता हिँड्न पनि दिँदैन।
अर्को अर्को यो फनी आयो, टकटक आयो,
अनि यता ढोका बन्द गरिदिएछ, बत्ती निभाइदिन्छ, उसको लाइट बालेर चाहिँ झिक्ने सामान झिक्छ, अनि बत्ती निभाएको, अनि बत्ती निभाउँछ, उसको लाइट चाहिँ झिक्छ।
देखिन्छ।
त्यो बत्ती बाल्दाखेरि उसको अनुहार देख्छन् भन्ने त्यसले सोचेर हो कि किन हो, बत्ती निभाइदियो।
भरे हो कि
अनि त्यति गर्दा गर्दै उसले पैसा सैसा खन्याइवरी सबै पोको पारो त्यहाँ भित्रको कुनामा थियो। अनि सिरानमुनि अब दुधको पैसा, अब यहाँ सिलिन्डरको पैसा बुझाउनलाई 4-5 हजार पैसा सिरानमुनि थियो। अनि त्यो पैसा पनि सबै लुगाफाटो मिल्काएर
त्यो चाहिँ देखाइ नै दिएन नि।
लछार पछार गरेका कारण घाँटी र दिलकुमारीको अनुहारमा केही चोटपटक लागेको पुजारी भवनाथको भनाइ छ।
दाबेर घाँटी दाबो, यहाँ घाँटी दाबो, घाँटी पनि दाबो।
घाउ छ बुवा,
यसरी खुकुरी दलेर, यसरी खुकुरी दलेर तँलाई बोल्छ, हल्ला गर्छस् त तँलाई मार्छु, हल्ला गर्दैनस् त कहाँ छ सुन चाँदी पैसा कहाँ छन् त्यो लिएर जान्छौँ हामी, हल्ला गरिस् भने तँलाई मार्छौँ, गरिनस् भनेदेखि तँ बाँच्छस्, सामान लिएर मर्न मन छ कि बाँच्न मन छ तँलाई?
दुईवटा खुकुरी बोकेको। सुन पैसा मलाई मर्न मन छ कि बाँच्न मन छ भने।
बाँच्न मन छ भने चुप लाग, हल्ला नगर भनेर भने। त्यसै भनेर अनिखेरि लिएर गए। अनि उतापट्टि गए तिनीहरू, एउटा उता म कुदेर आएँ यहाँ, यता कुदेँ, एउटा उता कुद्यो, अर्को भित्रै आइपुग्यो, निस्केकै थिएन, त्यो पनि म उता कुदेपछि त्यो पनि उता गयो। अनि उता लान जे कहाँ छिमेकी कहाँ गएर बोलाएर निकै बेर बोलाएँ।
अनि उताबाट।
अब त्यो एक वर्ष के अरे नयाँ सालको उपलक्ष्यमा यसमा केही खानेहरूले एडी कोही होलान्, त्यही हल्ला गरेका होलान् भनेर भने। अनि भरे बाजेको भरे सुनेपछि म निस्केर आएँ भनेर आएँ वहाँबाट र हेरेँ अरे।
घटनापछि उनीहरू फरार भएका हुन्। वडा नम्बर 13 का वडाध्यक्ष तथा मन्दिरको समिति अध्यक्ष सूर्यलाल यादवले प्रहरीमा खबर गरिसकेको जानकारी दिनुभयो। मन्दिरमा सुरक्षाको लागि केही दिनमा सीसीटीभी क्यामेरा जडान गरिने अध्यक्षको भनाइ छ।
शनिबारको बिहानै हामी अब हाम्रो बाजेलाई लिएर मन्दिरमा के अरे रानी थानामा गयौँ।
अनि रानी थानामा निवेदन लेखेर चाहिँ हामी इन्सपेक्टर साहबलाई दियौँ। इन्सपेक्टर साहबले चाहिँ त्यो निवेदन दर्ता गर्नुभयो। अनि दर्ता गरेर चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ। अब अहिले आइतबारको भनौँ न बिहान राति, शनिबारको राति चाहिँ तपाईँको यहाँ प्रहरीहरू पनि आयो, दुईपटक तिनपटक यहाँ आयो। प्रहरीहरू आइरहेका छन्। अहिले पनि एक घन्टा अगाडि पनि प्रहरी एसपी अफिसबाट आएको रहेछन्, यहाँको अनुसन्धान गरेर जानुभयो। यो असारपछि चाहिँ हामी मन्दिरमा अनिवार्य सिसी क्यामेरा लगाउँछौँ। अनि प्रत्येक चौक चौकमा पनि हामी चाहिँ सिसी क्यामेरा लगाउँछौँ एकदम, ताकि मान्छे आवाज जावाज कुन मान्छे आयो को आयो भन्ने कमसेकम उसको चाहिँ त्यो आउँछ, फोटो आउँछ होइन त्यसमा। अनि त्यो घटनाहरू केही छ भने त्यो सबै त्यो आउँछ क्या।
यता इलाका प्रहरी कार्यालयमा निवेदन आउन साथ अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएका छन्।